आज म दिल खोलेर प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा बोल्न चाहन्छु। आज म केपी ओलीमा एउटा ऊर्जा भरिदिन चाहन्छु। आज मलाई केपी ओलीलाई एउटा शङ्काको सुविधा दिन मन लाग्यो। कतै केपी ओली घेराबन्दीमा त परेका छैनन्? पार्टीभित्रैबाट असहयोग पाएपछि कुन माइका लालले के नै गर्न सक्छ र? मलाई आज कता कता यस्तै शङ्का लाग्यो। जसले जे भने पनि पार्टीलाई बहुमत यस कारणले छ कि पार्टीभित्रै प्रचण्ड पक्षका, माधव नेपाल पक्षका सांसदहरू छन्। आफ्नै पार्टीभित्रका प्रचण्ड, माधव नेपाल, झलनाथलाई रिझाएर नराखे पार्टीभित्रै अल्पमतमा परिन्छ। व्यक्तिको कुरा गर्न खोजेको होइन, चरित्रका हिसाबले यति धेरै घामड नै घामड आफ्नै पार्टीभित्र भएपछि कसले काम गर्न सक्ला? त्यसमाथि नपुगेर थप वामदेव गौतम। यसरी जसले आफ्नै पार्टीभित्र चार चारजनालाई रिझाएको रिझाइ गर्नुपर्छ, उसले के काम गर्न सक्छ? प्रधानमन्त्रीले त आफूले चाहेको मान्छे ठ्याक ठ्याक मन्त्री बनाउन पाओस् न। संवैधानिक नियुक्ति पनि आफूसँग स्पिरिट मिल्ने, लय मिल्ने, स्पिड मिल्ने मान्छेहरूलाई गर्न पाइयोस् न, तब न काम गर्न पाइन्छ, तब न रिजल्ट आउँछ। घरि ठुस्स परेर बसेका प्रचण्डको चित्त बुझाउनु परेको छ, केही नलागेर थानको लागेर बसेका झलनाथको सर्प पनि पालिदिनु परेको छ, वामदेवको तालमा ननाचे बहुमत फेरि उतैतिर जाला। यस्तो कन्त बिजोग तालमा कसले काम गर्न सक्छ? नेपाली काङ्ग्रेसलाई यो देशमा किन हाइसन्चो छ भने प्रतिपक्षको काम जति सबै प्रचण्ड, झलनाथ, माधव नेपालहरूले गरिदिरहेका छन् र नपुगेको थप वामदेव गौतमले गरिदिरहेका छन्। थाहा छैन किन हो कुन्ने। आज मलाई केपी ओली घेराबन्दीमा परिरहेका छन् झैँ लाग्यो, नत्र यति लाचार मान्छे होइन नि बड्डा। अख्तियारमा तगडा मान्छे ल्याउँ, यी चारजना प्लस काङ्ग्रेसलाई चित्त बुझाउनु परेछ। सबैको चित्त बुझाएर ल्याइएको नमुना फेरि कस्तो होला? लामो र घुमौरो कुरा खासै मलाई गर्न मन त होइन, तर लामो घुमौरो कुरा नगरिकन भन्ने हो भने एउटा कुरा थपिहालौँ यहाँ। मन्त्रीमण्डल हेरफेर गरेर खानेपानी मन्त्रीकै कुरा गरौँ, बिना मगरजीलाई चेन्ज गर्न सक्छन् त ओलीले? गोकर्ण विष्ट, लालबाबु पण्डितहरू असक्षम भएर निस्किन परेको क्याबिनेट होइन र? त्यसैले नेपाल कम्युनिस्ट पार्टी एउटा पार्टी होइन, पाँचवटा पार्टी मिलेको पार्टी हो। जबसम्म केपी ओलीले केही सल्लाह लिने प्रयोजन बाहेक माधव नेपालजीलाई पार्टी कार्यालयमा आउनै नपर्ने गराउँदैनन्, जबसम्म केपी ओलीले झलनाथ खनाललाई इलाम बाहेक अन्त जान नदिने उर्दी लगाउन सक्दैनन्, जबसम्म केपी ओलीले पुष्पकमल दाहाललाई अबको 2.5 वर्ष घर to party office, party office to घर बाहेक अन्त लखर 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 डुल्न प्रतिबन्ध लगाउन सक्दैनन्, तबसम्म केपी ओलीले नयाँ नयाँ मृगौला फेरेर ती मृगौलाको दिनदिनै माला लगाए पनि केही हुन्न। के चाहिएका यी बुढाहरूलाई? आफूले त्यत्रो वर्ष पार्टी चलाएको होइन माधव नेपालजी, 15 वर्ष पार्टी चलाउँदा लछारपाटो नलगाएको अहिले 2 वर्षमा के हुन्छ र? जे गर्नु पर्थ्यो आफ्नै पालामा गर्नु पर्थ्यो, आफू प्रधानमन्त्री हुँदा नै गर्नु पर्थ्यो। सर्वोच्च पदमा पुगिसकेपछि रिटायर्ड हुनु पर्दैन सर, कति चकचक गरिरहनु भएको, स्टे होम। अनि झलनाथ सर राष्ट्रपति हुन पाइन्छ कि भन्ने लोभको र्याल चुइएर त्यो र्यालको पानीले यो देशै डुबाइदिन त भएन नि। हो, अब घरै बसिदिनुहोस्, बरु स्वर्गको टुक्रा जस्तो इलाममै बस्नुभयो भने 3 वर्ष एक्स्ट्रा आयु बाँच्नुहुन्छ ग्यारेन्टेड। अनि प्रचण्डजी, अबको 2.5 वर्ष आफ्नै धर्मपत्नीलाई समय दिनुहोस्। आदरणीय सीता दाहालजीले जिन्दगीभरि तपाईँलाई सघाउनु भयो। अबको 2.5 वर्ष माधवजीको पुच्छर बन्न छोडेर आफ्नै अर्धाङ्गिनीको छाया बन्नुहोस्। माधवजीले कहिले भड्खालोमा हाल्छन् थाहा छैन, तर तपाईँको परिवारले तपाईँलाई कहिले पनि अप्ठ्यारोमा पार्ने छैनन्। दुई छोरीहरूले काँध थापिदिँदा तपाईँ राजनीतिक मैदानमा लडखडाउँदा पनि ढल्नु भएको छैन। योभन्दा बढी प्रचण्डजीका बारेमा बोलिन, किन किन आज मलाई यस्तो लाग्यो कि अबको 2.5 वर्ष केपी ओलीलाई धक फुकाएर काम गर्न दिनुपर्छ। त्यसपछि पनि केही गर्न सकेनन् भने केपी ओलीलाई सोझै मुर्दाबाद भनौँ न। उसै पनि गफ दिए जति उल्का उत्पात मचाउन सक्ने गरी ब्रिलियन्ट छैनन् केपी ओली। तर पार्टीभित्रको यस्तो किचलोले कसैलाई पनि काम गर्न दिँदैन। एकपटक पार्टी अध्यक्ष भइसकेका व्यक्तिलाई पार्टीको शुभचिन्तक बाहेक केही पनि हुन दिनै हुन्न। यही तालले त भोलि केपी ओली पनि माधव नेपाल झलनाथ जस्तै अर्को किचकिचे भएर बस्छन् पार्टीभित्र। कुनै पनि पार्टीको कार्यकारी भइसकेकालाई पार्टीको केन्द्रीय कमिटीबाट निकाल्न सकिएन भने जुनसुकै पार्टी पनि डुब्छ र देश पनि डुब्छ। सायद दर्जनौँ पटक वा त्योभन्दा पनि बढी मैले यस कार्यक्रममा केपी ओलीको कार्यशैलीको आलोचना गरेको गरेछु, तर आज फरक ढङ्गले सोची हेर्न मन लागेर यो कुराहरू राखेको हुँ। 2.5 वर्ष आफूले चाहे जसरी चलाउनुहोस्, ल देश चाहिँ नबेच्नुहोस्, बाँकी मन लागेको गर्नुहोस् भन्न पनि पाउन सक्नुपर्छ कि कसो? प्रधानमन्त्री भइसकेपछि 10 जनालाई मनाउँदै हिँड्ने होइन, 10 जनालाई आदेशमा काम गराउन सक्नुपर्छ।